Hi guys, welcome to the third video of the series. आशा छ अगाडिको दुईटा भिडियोबाट हजुरहरूलाई राम्रो इन्ट्रोडक्सन मिल्यो होला पाइथनको। अब हामी एकदम इम्पोर्टेन्ट च्याप्टरमा अगाडि बढ्न लागिरहेका छौँ, that is known as conditionals. If you do the conditionals good, then you do the Python good, है त। त्यसपछि हामीले अझैसम्म पढेका कन्सेप्ट्सहरूबाट एउटा सानो प्रोग्राम बनाउनेछौँ, so that you become confident on what you have learned till now. Let's get started, है त। अब हामी हिँड्दै गर्दा दोबाटोमा आएका छौँ। दोबाटोमा आउँदा हामी सधैँ सोच्ने गर्छौँ कि कुन बाटो लिउँ। त्यति बेला माइन्डले आफै क्यालकुलेट गरेर एउटा बाटो चुज गर्छौँ अनि अगाडि बढ्छौँ। अस्तिको भिडियोमा पाइथन प्रोग्राम बिचरा एक नासले एउटै डिरेक्सनमा माथिदेखि तलसम्म हिँडिरहेको थियो, मतलब एकै डिरेक्सनमा एक्जिक्युट भइरहेको थियो। तर कुनै कुनै कन्डिसनमा हामीलाई धेरैवटा मध्ये एउटा पार्ट अफ कोड मात्र एक्जिक्युट गर्न पर्ने हुनसक्छ। For example, let's see the scenario, है त। सपोज हजुर एउटा चिया पसलमा जानुहुन्छ र सोध्नुहुन्छ चिया कसरी हो। साउजीले चियाको मूल्य भन्नुहुन्छ 15 रुपियाँ र अनि हजुरले आफ्नो वालेट हेरेर डिसाइड गर्नुहुन्छ कि चिया पिउने कि नपिउने, होइन त? सो अब यही कुरालाई पाइथनमा लेख्न पर्दा हामी यसरी अगाडि बढ्छौँ, है त। हामीले के गर्छौँ, वालेट मनी भनेर सपोज मैले अहिले पछि हाल्छु यो वालेटको मनी, टीको प्राइस हेर्छौँ पहिला, 15 रुपियाँ मैले भनेको छु। त्यसपछि if wallet money is greater than or equal to tea price, त्यसपछि प्रिन्ट साउजी चिया बनाउनुहोस् त, एल्स प्रिन्ट चिया खान पाइएन my lord. Okay, हामीले एउटा प्रोग्राम लेखेका छौँ, नआत्तिनुहोस्, मैले यो प्रोग्राम मजाले डिस्क्राइब गर्छु है त। अब यो प्रोग्रामलाई डाइसेक्ट गर्दै जाँदा है, पहिलो दुईटा स्टेटमेन्ट, सपोज यता मैले कुनै नम्बर राखेँ भने अहिले मैले यसलाई कमेन्ट आउट गरेर जस्ट हजुरसित भएको पैसा भन्छु है। यहाँ कुनै नम्बर राख्यो भने यो भेरिएबल असाइनमेन्ट हुन्छ। सेकेन्ड लाइन भेरिएबल असाइनमेन्ट नै हो। थर्ड लाइन इफबाट चाहिँ नयाँ सुरु भएको छ सिन्ट्याक्स, हैन? इफदेखि लाइन नम्बर 7 सम्म, यो 4 देखि लाइन नम्बर 7 सम्मको लागि हामीले भन्छौँ कन्डिसनल स्टेटमेन्ट। हजुरहरूलाई थाहा नै छ, अघिल्लो भिडियोबाट हामीले भनेका छौँ कि स्टेटमेन्ट भनेको something that Python can understand. यो सबै पाइथनले अन्डरस्ट्यान्ड गर्न सक्छ। हजुरले रेपलमा गएर चेक गर्न सक्नुहुनेछ। अब हजुरलाई लाग्न सक्ला स्टेटमेन्ट हामीले अझैसम्म देखेको त जम्मा एक एक लाइनको थियो है, हो, तर जरुरी छैन, यो मल्टी लाइनको पनि स्टेटमेन्ट्सहरू हुनसक्छ। अझ अर्को कुरा ध्यान दिनुभयो भने यता यहाँ सानो सानो स्टेटमेन्टहरू छन्। Wallet money is greater than or equal to tea price, हजुरले योलाई पनि स्टेटमेन्ट, यो स्टेटमेन्ट हो। त्यसै गरी यो प्रिन्ट साउजी चिया बनाउनुहोस् त, यो पनि एउटा स्टेटमेन्ट हो। यो 7 नम्बरको पनि स्टेटमेन्ट हो है। भनेको मतलब यो डिफ्रेन्ट डिफ्रेन्ट स्टेटमेन्टहरू मिलेर एउटा स्टेटमेन्ट बनेको छ। यसको एनालोगस इङ्ग्लिसमा कन्जङ्सनहरू युज गर्नुहुन्छ नि, एन्ड, if then है, त्यस्तो खालको स्टेटमेन्टहरूमा पनि साना साना स्टेटमेन्टहरू जोडिएर कन्जङ्क्ट भएर नयाँ स्टेटमेन्ट बन्छ नि, यसैको एनालोजी हो यो है त। यो पनि आफैमा एउटा स्टेटमेन्ट हो। अब यो स्टेटमेन्टलाई डाइसेक्ट गरौँ है त। स्टेटमेन्ट सुरु हुन्छ इफ भन्ने वर्डबाट, त्यसपछि स्पेस दिइसकेपछि हामीले एउटा एक्सप्रेसन लेख्छौँ। कस्तो एक्सप्रेसन भन्दा बुलियन भ्यालुड एक्सप्रेसन। केही याद आयो? हो, बुलियन भ्यालुड एक्सप्रेसन भनेको यस्तो एक्सप्रेसन हो जसले आइदर ट्रु अर फल्स दिन्छ एज अ एन्सर हो। अब त्यो दिने हामीले कुन कुन अपरेटर्स पढेका छौँ याद छ हजुरहरूलाई? एउटा हो कम्पेरिजन अपरेटर, अर्को हो लजिकल अपरेटर, राइट? याद आयो होला, यो हामीले अघिल्लो भिडियोमा पढेका थियौँ। हो, अब यहाँ मैले कम्पेरिजन अपरेटर युज गरेको छु, greater than or equal to, right? अब यसको भ्यालु आइदर ट्रु हुन्छ अर फल्स हुन्छ, जुन चाहिँ यो वालेट मनी र टी प्राइसको भ्यालुमा डिपेन्ड गर्छ, राइट? ओके, अब यसले दुईटा भ्यालु दिने भइसकेपछि अब हामीलाई दुईटा बाटो खुल्यो, एउटा बाटो ट्रुको बाटो र अर्को बाटो फल्सको बाटो। अब त्यो कसरी लेख्ने हामीले भन्छौँ। सिन्ट्याक्समा हेर्दै जाँदा यहाँ एक्सप्रेसन पछि कलन दिन्छौँ, लगत्तै कलन दिन्छौँ, ठिक छ। कलन दिइसकेपछि हामी नेक्स्ट लाइनमा जान्छौँ। हो, यो भिएस कोडमा हजुरले आफै इफबाट यस्तो इन्टर दबाउनु भयो भने, जस्तो म फेरि लेख्छु है त, म इफको यो तलको पनि सबै काटिदिन्छु एकलट। इफ पछि है हजुरले इन्टर दबाउनु भयो भने हजुर अटोमेटिकली यो केही स्पेस अगाडि आइपुग्नुहुन्छ। सपोज कथम कदाचित हजुरको छुट्यो त्यो स्पेस भने हजुर सपोज सिधै तल आउनुभयो भने के गर्नु, चारचोटि स्पेस दिनुहोस्, त्यसपछि आफ्नो सही ठाउँमा आउनुहुनेछ। यो चारचोटि स्पेस दिनुपर्छ है, 1 2 3 4। त्यसपछि प्रिन्ट है, के थियो, चिया बनाउनुहोस् त साहुजी। यसको मिनिङ के हो भन्दा यो कलोन पछि जुन इमिडिएट हामीले लाइनमा लेखेका छौँ that is the statement for truth। भनेको मतलब यदि बुलियन स्टेटमेन्ट ट्रु हुन्छ भने यो स्टेटमेन्ट चल्छ। अब हजुरहरूले एल्समा त गेस गरिसक्नुभयो होला। यस, एल्स भनेको यदि बुलियन स्टेटमेन्ट यो जुन एक्सप्रेसन छ यो एक्सप्रेसन यदि फल्स हुन्छ भने राइट, यो स्टेटमेन्ट एल्स पछिको स्टेटमेन्ट चल्छ। बुझ्नुभयो? चिया खान पाइएन माई है, बुझ्नुभयो होला नि। हो, यदि यसको ट्रुथनेसले लाइन नम्बर 5 एक्जिक्युट गर्छ, यदि यो फल्स भयो भने लाइन नम्बर 7 एक्जिक्युट गर्छ। एकचोटि चेक गरौँ है त। सपोज हजुरलाई वालेटमा पैसा कति छ, 10 रुपियाँ छ। यो के हुनुपर्ने हो? हजुरले चिया खान पाउनुपर्ने कि नखान पाउनु? चिया नखान पाउनुपर्ने हो। लाइन नम्बर 7 मात्र एक्जिक्युट हुनुपर्ने हो नि। हेरौँ है त कुन लाइन एक्जिक्युट हुन्छ। हामीले एक्जिक्युट गर्नको लागि त लास्ट भिडियोमा पढिसकेका छौँ। टर्मिनलमा जाने, पाइथन 3 अथवा पाइथन हजुरको जुन सिस्टम छ त्यही अनुसार conditional.py लेख्ने, एक्जिक्युट गर्ने। मैले त्यो हजुरहरूलाई सिकाउनुको कारण भनेको हजुरहरूले पाइथन प्रोग्राम टर्मिनलबाट कसरी रन गर्नुहुन्छ त्यो सिकाउनुको लागि थियो। तर अब कन्फ्युजन नहोस् भनेर युनिफाइङ प्रोसेस भनेको मतलब विन्डोज, म्याक, लिनक्सको सिस्टमलाई एउटै प्रोसेसबाट नै सिकाऊँ भन्ने हेतुले अर्को जस्ट एउटा बटन क्लिकवाला technique for running the Python file मैले सिकाउन लागिरहेको छु। हजुरले भिएस कोडको माथि यहाँ देख्नुभयो भने रन पाइथन फाइल भनेर लेखेको छ है। यो प्ले बटन जस्ट यहीँ छ है, टप राइटमा। हजुरले जस्ट यसलाई क्लिक गर्नुभयो भने यो पाइथन फाइल रन हुन्छ। हेर्नुहोस् त, रन भएर आउटपुट पनि आइसक्यो। र अघि नै मैले भने जस्तो चिया खान पाइएन माइ लडै आयो होइन। अब हजुरको यसमा 10 रुपियाँको सट्टा 20 रुपियाँ भएको भए हजुरको वालेटमा है, सेभ गरिदियो, फेरि रन गर्नुहोस्। हो, हेर्नु त, चिया बनाउनुहोस् त साउजी, किन अब त चिया पनि खान पाउनुहुन्छ नि। अब हजुरलाई शङ्का लाग्यो होला कि एउटा एउटा मात्र स्टेटमेन्ट लेख्न पाइन्छ इफ कन्डिसनभित्र, होइन, जरुरी छैन, जति नम्बर अफ स्टेटमेन्ट लेख्न नि पाउनुहुन्छ। सपोज हजुरले यो लाइन नम्बर 5मा चिया बनाउनुहोस् त साउजी पछि अर्को एउटा स्टेटमेन्ट लेख्न मन लाग्यो, चियामा चिनी कम है, चियामा चिनी कम है साउजी भनेर लेख्न मन लाग्यो भने अब ट्रुथ भयो भने यो भ्यालु ट्रुथ भयो भने दुइटै रन हुन्छ। हेर्नुहोस् त, चिया बनाउनुहोस् त साउजी, चियामा चिनी कम है साउजी। बुझ्नुभयो होला है। हामीले सरर बगिरहेको पाइथनको कोड जुन माथिदेखि तलसम्म सरर बगिरहेको थियो त्यसको फ्लोलाई कन्ट्रोल गऱ्यौँ। त्यही भएर यस्तो खालको स्टेटमेन्टहरूलाई हामीले कन्ट्रोल फ्लो स्टेटमेन्ट भन्छौँ। बाँकी कन्ट्रोल फ्लो स्टेटमेन्ट हामीले फ्युचर भिडियोजमा नै देख्नेछौँ। अहिलेसम्म चाहिँ हाम्रो यो भयो। अब सपोज कोही साउजीलाई धेरै बोलेको मन पर्थेन है, भनेको मतलब यदि पैसा छ भने चाहिँ खाएर जानुहोस्, छैन भने चाहिँ चुपचाप लाएर जानुहोस्, अथवा यो एल्स स्टेटमेन्ट जरुरी भएन भने है, एल्स स्टेटमेन्ट जरुरी भएन भने if statement else बिना पनि लेख्न सकिन्छ है त। कहिलेकाहीँ कन्डिसन आउन सक्छ, इफ केही भयो भने चाहिँ केही काम गर्ने, तर एल्समा चाहिँ केही नगर्ने। यो केसमा चाहिँ हामीले यसरी मात्र पनि लेख्न सक्छौँ। अब हजुरले ध्यान दिनुभयो भने यसलाई प्ले गर्नुभयो भने, किनकि अहिले वालेट मनी 20 रुपियाँ छ, सो चिया बनाउनुहोस् त साउजी, चियामा चिनी कम है साउजी भन्नुभएछ। सपोज हजुरसित 10 रुपियाँ मात्र थियो भने केही पनि आएन है, भनेको मतलब this is also a valid statement. यसको युज पछि हामीले गर्ने नै छौँ। कहिलेकाहीँ एउटा मात्र साइडको स्टेटमेन्ट लेख्नको लागि चाहिँ एल्स बिनाको इफ पनि लेख्न सक्छौँ। अहिलेसम्म त हामीले एउटा मात्र कन्डिसनमा काम गऱ्यौँ हैन, तर लाइफमा सधैँ एउटा मात्र कन्डिसनल स्टेटमेन्ट हुन्छ भन्ने जरुरी छैन। एउटा एक्जाम्पलबाट हेरौँ है त। हेर्नुहोस् त, सपोज एउटा स्कुल छ अरे, स्कुलमा ग्रेडिङ सिस्टम यस्तो छ अरे, यदि कोही बच्चाको पर्सेन्टेज 90 अर एबोभ छ भने ए है, 80 देखि 90 सम्म, 90 not included छ भने बी है, 70 देखि 80 सम्म छ भने सी, 60 देखि 80 सम्म, 60 देखि 70 छ भने है, 60 देखि 70 छ भने डी, र त्योभन्दा कम छ भने एफ। यदि यो कन्डिसन छ है, यदि यो कन्डिसन आएको छ भने यसलाई कसरी मोडल गर्ने अब हामी सिक्छौँ है त, with the coding of this part. अब सबभन्दा सुरुमा पर्सेन्टेज कति अब्टेन गर्यो त्यो निकाल्नु पर्ने ठिक हो। पर्सेन्टेज अब्टेन्ड इक्वल्स टु, यो मैले पछि थपौँला होइन। अब हजुरलाई के थाहा छ, फर्स्ट कन्डिसन हेर्नु त, यदि percentage obtain 90 greater than or equal to 90 छ भने ए ग्रेड है त। हेरौँ है त, त्यो हामीले पढेको if statement अनुसार if percentage obtained is greater than or equals to 90 है, then print grade A, right, okay. अब यसपछि हजुरलाई अब पहिला जस्तै हो भने एल्स मात्र डाइरेक्टली लेख्ने हो भने बिसिडिएफ त छुट्टा छुट्टै हुँदैन, कि त ए आएको हुन्छ कि त ए बाहेक आएको हुन्छ। भनेको मतलब अब अर्को केही सिन्ट्याक्स इन्ट्रोड्युस गर्नु पर्यो जसको कारणले बाँकीका कन्डिसन्सहरू जे जे छन् नि तिनीहरू पनि हामीले इन्कर्पोरेट गर्न सकौँ। सो let's see है त। त्यसको लागि हामीले एल्स पनि हो इफ पनि हो, त्यही भएर एलिफ भन्छ यसलाई है। एल्स किन हो? किनकि पहिलो कन्डिसन फल्स भयो भने मात्र सेकेन्ड कन्डिसनमा जान्छ। इफ किन हो? किनकि अब फेरि हामीले इफ जसरी बुलियन एक्सप्रेसन लेख्छौँ यहाँ, भनेको मतलब percentage obtained is greater than or equal to 80 and, किनकि अब हामीले दुईटा दुईटा कन्डिसन छ नि, यदि percentage greater than or 80 भयो र 90 भन्दा स्ट्रिक्टली कम भयो भने, राइट, यो त स्ट्रिक्टली कम भयो भने ध्यान दिनुभयो भने हामीले यहाँ कम्पेरिजन अपरेटर पनि युज गरेका छौँ र लजिकल अपरेटर पनि युज गरेका छौँ। As both of them are boolean valued we can use this है। सो यो कन्डिसन आयो भने सेम कलन दिएर सेम प्रिन्ट ग्रेड बी है त। यो चारवटा स्पेसिङ अटोमेटिकली भिएस कोडले मिलाइदिन्छ। यदि मिलाइदिएन भने पनि हजुरले अटोमेटिकली केही गर्नुभयो भने चारवटा स्पेस दिनु होला है त। अब एलिफ ग्रेड बी भइसक्यो। अब ग्रेड बीको पनि कन्डिसन फेल भयो भने ग्रेड सीमा जाउँ। Percentage obtained is greater than or equal to 70 and percentage obtained is less than 80, right? Print grade C, right? त्यसै गरी अब ग्रेड डी को लागि percentage obtained is greater than or equal to 60 and percentage obtained is less than 70, right? Print grade D। अब लास्ट कन्डिसन हजुरले अब त्यसमा कन्डिसन लेख्नु पर्दैन, जुन हामीले भनेका थियौँ नि एल्स स्टेटमेन्टले अटोमेटिकली माथिको कुनै पनि, यहाँ माथिको कुनै पनि ट्रु भएन भने एउटा डिफल्ट स्टेटमेन्टमा हामी जान सक्छौँ, that is else statement. Else स्टेटमेन्टमा हामीले प्रिन्ट ग्रेड एफ भनेर लेख्न सक्छौँ। हेर्नुहोस् त, हामीले प्रोग्राम लेख्यौँ। अब हामीले सपोज पर्सेन्टेज अब्टेन मेरो 93% थियो भने मैले कति ग्रेड पाउनुपर्छ? ग्रेड ए। हेर्नुहोस् त, सपोज 83 थियो भने ग्रेड बी, राइट? सपोज 80बाट 73 ग्रेड सी है। अब सपोज एकदम आज यो बेला सकियो भनेर 37 आयो भने ग्रेड एफ। हेर्नुहोस् त, हामीले मल्टिपल कन्डिसन्सवालाको कन्डिसनल स्टेटमेन्ट बनायौँ।
यही बिचमा मैले हजुरहरूलाई एउटा टास्क दिन चाहन्छु। यो प्रोग्राममा हजुरले केही सानो मोडिफिकेसन गर्न सक्नुहुनेछ। जस्तो यहाँ एन्डवाला कन्डिसन छ नि, त्यो एन्डवाला कन्डिसन युज नगरिकन अर्डरलाई एक्सप्लोइट गरेर पनि हजुरले सेम प्रोग्राम लेख्न सक्नुहुनेछ। यो मैले अर्को भिडियोमा भन्ने छु। आजको लागि हजुरले घरमा ट्राई गर्नको लागि मैले यो टास्क दिइरहेको छु, ट्राई गर्नुहोला है त।
अनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुँदा हुन्छ।
हजुरहरूलाई लाग्न सक्छ कि यो स्टेटमेन्टहरू प्रिन्ट स्टेटमेन्ट मात्र युज गरेको छु मैले इफको भित्र है, तर जरुरी छैन, जुनसुकै स्टेटमेन्ट पनि लेख्न मिल्छ। यो हजुरहरूलाई बताउनको लागि मैले एउटा अर्को प्रोग्राम सोचेको छु है। हेरौँ है त, अर्को प्रोग्राम हेरौँ। सपोज हजुर कुनै म्युजियम घुम्न जानुभयो भने म्युजियममा हजुरले देख्नुहुन्छ नर्मल टिकट प्राइस is 100 र स्टुडेन्ट टिकट प्राइस 10 हैन। यस्तो खालको कन्डिसनलाई कहिलेकाहीँ चाहिँ हामीले मोडल गर्नु पर्यो भने पाइथन अनुसार हेरौँ है त। पहिला उसले सोध्छ is student, सुरुमा is student true राख्छु, यो आफैमा बुलियन भयो। सो अब इफमा मैले युज गर्न पाउँछु किनकि बुलियन भ्यालु दिन्छ नि त भेरिएबल। If is student, त्यसपछि टिकट प्राइस भन्ने भेरिएबलमा हेर्नु मैले असाइनमेन्ट युज गरेको छु। टिकट प्राइस भन्ने भेरिएबलमा कति राख्छु मैले 10, राइट। एल्स टिकट प्राइस कति राख्छु मैले इक्वल टु 100, राइट। अब एकलट यसलाई प्रिन्ट गरौँ, प्रिन्ट टिकट प्राइस। बुझ्नु पनि होइन के छ, is student ट्रुको केस छ, अहिले फल्स राखेर पनि हेर्छौँ। If is student है यो ट्रु भयो भने टिकट प्राइस कति हुन्छ 10, एल्स यो फल्स भयो भने टिकट प्राइस कति हुन्छ 100। प्रिन्ट गरेर हेरौँ, टिकट प्राइस कति छ 10, राइट। अब सपोज हजुर स्टुडेन्ट होइन, फल्स, is student false हो भने भन्नुहोस् 100, राइट। I guess हजुरले यो कन्सेप्ट बुझ्नुभयो होला। अब यो एकदम सिम्पल एसाइनमेन्ट स्टेटमेन्ट छ होइन। यसमा बेसिकली के भन्दा टिकट प्राइस यदि स्टुडेन्ट छौ भने चाहिँ 10 रुपियाँ, नभए टिकट प्राइस 100 रुपियाँ। यस्तो खालको अन्डरलाइङ असाइनमेन्ट स्टेटमेन्ट छ भने पाइथनमा एउटा एक लाइनकै सिन्ट्याक्स छ। त्यो सिन्ट्याक्स हेरौँ है त। टिकट प्राइस इक्वल्स टु हेर्नु है, टिकट प्राइस इक्वल टु 10 है, if is student, if यो ट्रु छ भने टिकट प्राइस कति 10, right. Ticket price 10 if is student is true, else ticket price कति 100। यो 5 देखि 8 सम्मको स्टेटमेन्टलाई हटाएर यही मात्र लेख्ने हो भने पनि यो 5 देखि 8 सम्मकै स्टेटमेन्ट जसरी नै काम गर्छ। हेरौँ है त। सपोज यसलाई मैले हटाएँ, यसलाई हटाउनको लागि मैले कमेन्ट आउट गर्छु। कमेन्ट आउट गर्ने एउटा सर्टकट हजुरलाई सिकाउन सक्छु। कमान्ड प्लस ब्याकस्ल्यास हजुरले गर्नुभयो भने अथवा कन्ट्रोल प्लस ब्याकस्ल्यास गर्नुभयो भने सिलेक्ट गरेर हजुरको अटोमेटिकली यो कमेन्टेड आउट हुन्छ है। अब एकलट प्ले गरौँ, हेर्नुहोस् अहिले is student falls छ 100। सपोज is student true, फेरि प्ले गरौँ, हेर्नुहोस् 10 है। यो स्टेटमेन्ट यो हेर्नुहोस्, यो अलमोस्ट एउटा एक्सप्रेसन जसरी काम गरेको छ। यसमा चाहिँ फर्स्टमा हामीले लेख्छौँ यदि हाम्रो बुलियन एक्सप्रेसन, अहिले यहाँ के हो बुलियन एक्सप्रेसन is student हो नि है। Is student एउटा बुलियन एक्सप्रेसन हो किनकि यसले ट्रु कि त फल्स रिटर्न गर्छ। बुलियन एक्सप्रेसन यदि ट्रु छ भने 10 आउनुपर्छ, त्यो सुरुमा लेख्छौँ। यदि बुलियन एक्सप्रेसन फल्स छ भने जे आउनुपर्छ त्यो हामीले लास्टमा लेख्छौँ एल्स पछि। यो ठ्याक्कै इङ्ग्लिसमै ट्रान्सलेट गर्नुभयो भने ठ्याक्क मिल्छ। 10 if is student is true else 100 है। I guess हजुरले बुझ्नुभयो होला। हामीले कन्डिसनल पुराण सकिसक्यौँ। अब यसरी अझैसम्म हामीले जे जे पढ्यौँ नि यसलाई कन्क्लुड गर्नको लागि एउटा राम्रो प्रोग्राम स्टार्ट टु एन्ड हामीले लेख्नेछौँ है, सो that हजुरहरूलाई आइडिया हुनेछ कि कसरी एउटा प्रोग्राम लेख्न सकिन्छ पाइथनमा। त्योभन्दा अगाडि हाम्रो पुरानो मित्र प्रिन्टलाई हामीले फेरि अझ डेप्थमा हेर्नेछौँ र प्रिन्टको पनि मित्र एउटा इनपुट भन्ने छ, त्यसलाई पनि हामीले डेप्थमा हेर्नेछौँ। अब हजुरलाई लाग्छ होला प्रिन्टमा त के नै ज्यादा बुझ्न पर्ने छ र, किनकि यसले त एउटा भेरिएबल दियौँ भने यसले जस्ट भेरिएबल प्रिन्ट गर्छ, त्यो त हो भ्यालिड। तर सपोज मैले यहाँ अहिले भेरिएबल दिएँ, यहाँ मैले टिकट प्राइस प्रिन्ट गरेँ होइन, टिकट प्राइस प्रिन्ट गरिसकेपछि यसले 10 प्रिन्ट गर्यो। अब मनमा आउला है, हामीले प्रोग्राम हेरेर त थाहा पायौँ टिकट प्राइस 10 हो, तर कोही युजरले डाइरेक्टली प्रोग्राम चलाइरहेछ बिना प्रोग्राम खोलेर है, यसलाई थाहै छैन यो 10 त आयो, के 10 आयो, के 10 आयो होइन। बरु यसको सट्टा हामीले टिकट प्राइस is rupees पनि लेखिदिउँ होइन, रुपिज 10 भनेर लेखिदिएको भए हेर्नुहोस् त कस्तो मजाले बुझिन्छ। अब यहाँ हेर्न परेन। हो, यसरी हामीले स्ट्रिङ दिएर पनि ऊ लेख्न पाउँछौँ, प्रिन्ट दिन पाउँछौँ है। अझ एउटा मात्र भेरिएबल होइन, दुईटा पनि भेरिएबल दिन पाउँछौँ। जस्तो are you a student भनेर अनि कमा दिएर is student, यसरी पनि लेख्न पाउँछौँ। जस्तो हेर्नुहोस् त, ticket price is 10, are you a student गर्दा ट्रु आयो भनेको मतलब यसरी पुरै लेख्न पनि मिल्यो होइन। यो फुल स्टप र कमा चाहिँ अगाडिको लाइनको फुल स्टपको लागि हो। यहाँ हजुरले देख्नुभयो नि, are you a student comma true, यो ट्रु भनेको मतलब is student पनि हामीले प्रिन्ट गर्न पायो। हेर्नुहोस् त प्रिन्टलाई कति मजाले लेख्न सकिँदो रहेछ। हो, यसलाई अब हामीले यो त लेख्यौँ, तर यो दुईटा तिनटा कमाहरू लिन भन्दा पाइथनमा अझै एउटा सक्सिन्ट सिन्ट्याक्स रहेको छ, त्यसलाई हामीले भन्छौँ फर्मेटेड स्ट्रिङ। फर्मेटेड स्ट्रिङ भनेको जुन स्ट्रिङ सुरु गर्नुभन्दा अगाडि, स्ट्रिङ कहाँबाट सुरु हुन्छ, डबल कोटबाट सुरु भन्नुभन्दा अगाडि हामीले यफ लेख्यौँ भने यसको मिनिङ हो फर्मेटेड स्ट्रिङ। अब यसमा हजुरले the ticket price is rupees, त्यसपछि यो कर्ली ब्रेसेस दिएर भित्र टिकट प्राइस, त्यसपछि फुल स्टप र are you a student पछि फेरि जहाँ भेरिएबल दिनुपर्ने छ हजुरले कर्ली ब्रेसेस दिनुभयो भने हेर्नु त स्ट्रिङ लेख्दै जानु जहाँ हजुरलाई भेरिएबल चाहिन्छ भनेको मतलब यो कमाको झन्झटै गर्न परेन। दुईवटा स्ट्रिङ बनाएर हेर्नु त सेन्टेन्सको सुरुमा फुल स्टप दिन परेको छ, त्यो पनि राम्रो देखिएन नि त। हो, अब यहाँ हजुरले गर्नुभयो भने नर्मल्ली नै लेख्दै जानुहुन्छ the ticket price is rupees. अब जहाँ हजुरलाई भेरिएबल प्रिन्ट गराउनु परेको छ त्यसमा कर्ली ब्रेसेस सुरु गर्नुहोस्, टिकट प्राइस लेख्नुहोस्, त्यसपछि फुल स्टप दिनुहोस्, are you student is student. यो र यो एउटै स्टेटमेन्ट हो। हेर्नुभयो भने ठ्याक्क हेर्नुहोस् त अझ राम्रो देखियो। यो फुल स्टपको बिचमा 10 र फुल स्टपको बिचमा जुन स्पेस थियो नि त्यो पनि आएन। हो, यो खालको स्टेटमेन्टलाई चाहिँ फर्मेटेड स्ट्रिङ भन्छ यो खालको स्ट्रिङलाई, अनि यो यसलाई हामीले प्रिन्टमा युज गर्न सक्छौँ। I guess हजुरहरूले प्रिन्टलाई अझ राम्रो तरिकाले कसरी युज गर्न सकिन्छ सिक्नुभयो होला। अब हामीले प्रिन्ट गर्न सिक्यौँ। प्रिन्ट गर्नु भनेको युजरलाई आउटपुट दिनु हो। युजरलाई आउटपुट दिइसकेपछि युजरबाट पनि केही इनपुट लिन पनि त सिक्नुपर्छ होइन। हो, युजरबाट इनपुट लिनको लागि युजरको साथी मतलब प्रिन्टको साथी is input भन्ने नै छ, सजिलो छ। अब यसको बारेमा हामीले सिक्नेछौँ। यो सिकिसकेपछि हजुरले इनपुट लिन, माथि प्रोसेस गर्न र आउटपुट दिन तिनटै सिक्नुहुनेछ। एउटा साइकलै कम्प्लिट हुन्छ है त प्रोग्राम बनाउनको लागि। अब हामीले इनपुटको लागि के सिन्ट्याक्स युज हुन्छ हेर्छौँ है त। त्यो हेर्नको लागि मैले सबै माथिको अहिले हटाइदिन्छु है, माथिको हटाइदिएर इनपुट सुरु गरौँ हैन। इनपुटमा हजुरले जस्ट इनपुटभित्र के मेसेज लेख्नुहुन्छ त्यो दिनुहुन्छ, प्रम्प्ट हैन, युजरलाई दिने प्रम्प्ट। यहाँ हजुरले पनि हेर्न सक्नुहुन्छ, भिएस कोडको हेल्परले पनि प्रम्प्ट भनेर भनेको छ। अहिले यो नहेर्नु होला, फेरि कन्फ्युज गराउनुहुन्छ, जस्ट मैले भनेको गर्नु होला, पछि हेल्पर पनि हेर्न सिक्नेछौँ। इन्टर अ नम्बर भनेर दियो भनेको मतलब है यो प्रम्प्ट हो, हजुरले भन्नुहुन्छ युजरलाई नम्बर they भनेर। अब यो युजरले एउटा नम्बर दिइसकेपछि कहीँ न कहीँ लगेर त राख्नु पर्यो, कहीँ न कहीँ लगेर राख्नु भनेको भेरिएबलमा राख्नु हो, भेरिएबलमा राख्नु भनेको असाइनमेन्ट गर्नु हो, num1 equals to right. अब यो गर्ने हो भने सपोज हामीलाई प्रिन्ट गर्नु पर्यो के युजरले के दिए भनेर, हेरौँ है त, चेक गरौँ। अब यसलाई प्ले गऱ्यौँ भने इन्टर नम्बर आयो। अब युजरलाई नम्बर दिने, हजुरले कति दिनुहुन्छ, सपोज मैले 23 दिन्छु, हेर्नुहोस् त 23 प्रिन्ट भयो कि नै हो भनेपछि हामीले इनपुट लिन सक्यौँ। तर यसमा एउटा क्याच छ है, इन्टर नम्बर भन्यौँ, यो num1 को टाइपै थाहा छैन हामीलाई, एकपल्ट टाइप हेरौँ है त। टाइप हेर्नको लागि टाइप अफ num1 हेरौँ है त। num1 पनि प्रिन्ट गर्छु र टाइप अफ num1 पनि प्रिन्ट गर्छु। 23, हेर्नुहोस् त टाइप के आएको छ, स्ट्रिङ टाइप आएको छ, एसटिआर लेखेको छ नि, स्ट्रिङ टाइप आएको छ। अब कुनै पनि एरिथमेटिक अपरेसन गर्नको लागि त हामीलाई त नम्बर इन्टिजर अथवा फ्लोटमा न्युमेरिक टाइपमा चाहिन्छ, तर टाइप आएको छ स्ट्रिङमा, भनेको मतलब युजरबाट जे पनि इनपुट लिनुहुन्छ त्यो बाई डिफल्ट स्ट्रिङमा आउँछ है त। अब हामीले यसलाई अब हटाउनको लागि, मतलब स्ट्रिङबाट यो प्रब्लम हटाउनको लागि भन्न खोजेको, स्ट्रिङबाट इन्टिजरमा ल्याउनको लागि हामीले एउटा फङ्सन एक्सप्लिसिटली लेख्छौँ। मैले num1 equals to integer मात्र युज गर्न चाहेँ अहिले है, इन्ट लेख्छु र num1, जुन num1 value आएको छ माथिबाट, त्यो नम्बरलाई num1लाई मैले int भन्ने फङ्सनमा पास गरेर नयाँ num1 निकाल्छु। अब यो प्रिन्ट गरेँ भने है, मैले केही नम्बर लेख्छु 23, हेर्नुहोस् त अब क्लास इन्ट आयो, बुझ्नुभयो नि। अब यसलाई के भनिन्छ त भन्दा टाइप कास्टिङ भनिन्छ। टाइप कास्टिङ कतै सुन्नुभयो जस्तो लाग्यो होला। हो, लास्ट टाइम हामीले एरिथमेटिक अपरेसनमा पनि पढेका थियौँ, त्यो इम्प्लिसिट टाइप कास्टिङ थियो। हामीले एउटादेखि अर्को टाइप, जस्तो इन्टिजरबाट त्यहाँ फ्लोटमा गएको थियो नि एरिथमेटिक अपरेसनको बेलामा, यस्तै गरी। तर यहाँ हामीले एक्सप्लिसिटली पाइथनलाई भनेको छौँ स्ट्रिङ टाइपबाट इन्टिजर टाइपमा पठा है, यो पनि एक्सप्लिसिट टाइप कास्टिङ नै हो है। अब मलाई इन्टिजर मात्र होइन फ्लोट चाहिएको छ भने फ्लोट लेख्छु, फेरि प्रिन्ट गर्छु यो 23, हेर्नुहोस् त 23.0 आयो र क्लास फ्लोट आयो, राइट हो। यसरी हजुरहरूले टाइप कास्टिङ गरेर अब num1 हजुरलाई चाहिएको टाइपको भयो। अब त्यसपछि हजुरलाई चाहिएको अपरेसन लिन मिल्छ। हामीले इनपुट पनि सिक्यौँ, आउटपुट पनि सिक्यौँ, प्रोसेसिङ पनि सिक्यौँ। अब हामी नयाँ प्रोग्राम बनाउनुको लागि रेडी छौँ। Let's get started with the program है। हामीले प्रोग्राम.पाईमा प्रोग्राम नयाँ लेख्छौँ। प्रोग्राम लेख्नुभन्दा अगाडि प्रोग्रामको बारेमा मैले डिस्क्रिप्सन दिन चाहन्छु। मल्टिलाइन कमेन्ट युज गरेको छु। यो बेसिकली एउटा स्ट्रिङै हो। तिनवटा डबल कोट युज गरेर हामीले स्ट्रिङ स्पेसिफाई गऱ्यौँ भने है, यसले मल्टिलाइन स्ट्रिङ मान्छ। भनेको मतलब जति लाइनमा पनि हजुरले यसलाई लेख्न सक्नुहुनेछ, यो एउटै स्ट्रिङ मानिनेछ। अनि यसलाई अब कहीँ एसाइन गरिएन भने चाहिँ यो कमेन्टको रूपमा पनि काम गर्यो। पाइथनमा यसरी लेख्ने चलन छ। अब हामी के प्रोग्राम रहेको छ त्यसको बारेमा बुझ्छौँ। लेखेको छ write a program which takes two numbers as input, दुईटा नम्बर लिन्छ अनि कुन अपरेसन गर्नुपर्ने हो त्यो पनि इनपुटको रूपमा लिन्छ, जस्तो एडिसन सब्ट्र्याक्सन हुनसक्छ, नम्बरमा जे अपरेसन गर्न सकिन्छ। Perform the operation and print the result in good format है, त्यसले अपरेसन पनि पर्फर्म गर्छ र गुड फर्मेटमा रिजल्ट पनि प्रिन्ट गर्छ। This is basically a calculator, तर दुईटा नम्बर मात्र लिने। हेरौँ है त कसरी गर्न सक्छ। अब यहाँ भनेको छ दुईटा नम्बर लिनुहोस् भनेर। दुईटा नम्बर लिनुहोस् भनेको मतलब अब num1 र num2 दुईटा भेरिएबलमा नम्बर लिन्छ। num1 equals to हामीले युजरबाट इनपुट लिनु पर्यो, इन्टर फर्स्ट नम्बर, ठिक, इन्टर फर्स्ट नम्बर, राइट। अब हजुरलाई थाहै छ यो इनपुट लिइसकेपछि यो त स्ट्रिङमा आउँछ। स्ट्रिङमा आउँछ भनिसकेपछि त्यसलाई त हामीले इन्टिजरमा कन्भर्ट गरे पनि भयो। मैले अहिले फ्लोटमा कन्भर्ट गर्छु, जस्ट एउटा एक्सप्रेसनै त हो, फ्लोटमा पनि त एरिथमेटिक अपरेसन हुन्छ नै, ठिक। ओके, num1 भयो। त्यसै गरी num2 equals to same float input enter second number, right. एउटा स्पेस दिउँ, त्यो लेख्न सजिलो हुन्छ। अब कुन अपरेसन दिने त्यो अपरेसनको बारेमा पनि लेखौँ। अपरेसन इक्वल्स टु इनपुट, त्यो चाहिँ स्ट्रिङमै लिन्छौँ। स्पेसिफाई अपरेसन, ए भनेको एड, एस भनेको सब्ट्र्याक्ट, एम भनेको मल्टिप्लाई, डी भनेको डिभाइड। यति गरौँ है त, स्पेसिफाई एएसएमडी हुन्छ। अब यो त एएसएमडी त ऊ होइन, नम्बर न्युमेरिक इनपुट होइन, भनेको मतलब स्ट्रिङमै चाहिने हो। सो त्यही भएर हामीले स्ट्रिङमै आउँछ, त्यही भएर कुनै पनि टाइप कास्टिङ लगाएका छैनौँ। हो, अब इनपुट लिइसक्यौँ। इनपुट लिइसकेपछि अब हाम्रो काम भनेको you know right. अब हामीले जस्ट अपरेसन हेर्छौँ, कुन अपरेसन हो त्यही अनुसार रिजल्ट बनाउँछौँ, ठिक। ओके, if statement चाहियो किनकि कन्डिसन हेरी हेरी जाने हो। If operation equal to equal to यो इक्वालिटी अपरेटर ए त ए, सपोज युजरले सानो ए लेख्यो भने पनि हामी त्यो अपरेसन गर्नको लागि रेडी हुन्छौँ। कहिलेकाहीँ हुन्छ नि त्यो सिफ्ट दबाइराख्न गाह्रो हुन्छ नि युजरलाई, त्यही भएर सानो ए पनि दियो भने, त्यही भएर or operation equals to equals to A, बुझ्नुभयो। यो गऱ्यो भने के गर्ने, रिजल्टमा लगेर के राख्ने, num1 plus num2, बुझ्नुभयो नि होइन। यदि युजरले चाहिँ अपरेसन कुन युज गर, ए युज गर भनेको मतलब एडिसन गर भनेको छ नि, अपरेसन ए गर भनेको छ, या त सानो ए या त ठुलो ए, जे भने पनि एडिसन हो। यसको मतलब num1 plus num2 गर्ने रिजल्टमा लगेर। अब अर्को कन्डिसन एलिफ, राइट, हामीले पढेको सेम कन्डिसनलाई मैले कपी पेस्ट गर्छु। यसमा चाहिँ यस र सानो यस, राइट। यसमा चाहिँ के हुन्छ, result equal to num1 minus num2, right? Elif भयो। अब यस्तै कन्डिसन मैले कपी पेस्ट गर्छु, किनकि अब सेम सेम कन्डिसन हो, किनकि एलिफ यममा मल्टिप्लाई, डीमा डिभाइड, राइट? यो भन्दा बाहेक जुनसुकै आयो भने पनि हामीले के गर्छौँ, हामीले प्रिन्ट गर्छौँ please specify correct operation. Okay, ठिक छ, यहाँसम्म बुझ्यौँ है। अब हाम्रो लास्ट काम भनेको जे भनेको छ अपरेसन पर्फर्म गऱ्यौँ। अब print the result in good format, रिजल्टलाई good फर्मेटमा प्रिन्ट गरौँ। प्रिन्ट गुड फर्मेट भनेको जस्ट the result is, होइन, यो यसरी लेखेर जस्ट भेरिएबल मात्र प्रिन्ट नगरौँ भन्न खोजेको, the result is result, right? यो गर्नुभयो भने हजुरको प्रोग्राम अलमोस्ट कम्प्लिट भइसकेको छ। तर एउटा क्याच, जस्तो हजुरले देख्नु भने रिजल्ट यहाँ आएको छ, रिजल्ट यहाँ आएको छ, रिजल्ट यहाँ आएको छ, रिजल्ट यहाँ आएको छ है, तर यहाँ त रिजल्ट भन्ने भेरिएबलै छैन। अब यहाँ मध्ये जुनसुकै कन्डिसन भइसकेपछि नि यो लाइन त इफ कन्डिसनभन्दा बाहिर छ, लाइन नम्बर 19, राइट? भनेको मतलब फर्स्टमा सेकेन्डमा जुनमा गए पनि यो लाइन नम्बर 19 त एक्जिक्युट हुन्छ। अब यहाँ रिजल्ट भन्ने भेरिएबल युज गरेका छौँ। यो पार्टमा जस्तो एलिफहरूमा गयो भने, इफ एलिफमा गयो भने त रिजल्ट पायो, त्यही रिजल्ट यसले प्रिन्ट गर्ने भयो, तर यो एल्सवाला पार्टमा त छैन रिजल्ट, राइट? यस्तो खालको डिस्क्रिपेन्सिस ल्याउनु भएन। यो रिजल्ट के आउँछ भनेर चाहिँ मैले पछि भन्ने छु है। डिस्क्रिपेन्सिस ल्याउनु भएन। हामीलाई के गर्नु पर्यो भन्दा प्लिज स्पेसिफाई करेक्ट अपरेसन गरेर हामीले प्रोग्रामलाई एक्जिट गरिदिउँ। यो एक्जिट भन्ने फङ्सन पनि मैले गर्छु, भनेको मतलब अब योभन्दा तल जाँदैन। अब हाम्रो प्रोग्राम कम्प्लिट भइसकेको छ। एक्जिट गर्नु भनेको चाहिँ यहाँ यो प्रिन्ट गर्छ अनि प्रोग्रामलाई एक्जिट गरिदिन्छ, योभन्दा तल जाँदैन। ल फर्स्ट नम्बर हेरौँ। फर्स्ट नम्बर मैले 2 राखेँ, ठिक। सेकेन्ड नम्बर कति राखेँ, 5 राखेँ। अनि मैले अपरेसन कुन युज गरेँ, सपोज मैले युज गर्छु यम, यम भनेको मल्टिप्लिकेसन। हेर्नुहोस् त 2 × 5 10, 10.0 आयो। देख्नुभयो होला नि यो रिजल्ट 10 होइन। अब यसमा डी पनि गर्न सक्नुहुन्छ, ए पनि गर्न सक्नुहुन्छ, एस पनि गर्न सक्नुहुन्छ। यसमा अब मैले स्पेस दिन्छु सो that यो एम पनि साइडमा यसरी जोडिएर नआओस् है। अब जस्तो 5 10 होइन, अब के गर्न मन लाग्यो, ए एड 15, देख्नुभयो होला नि। अब एबिसिडी बाहेक, एएसएमडी बाहेक सपोज मैले 6 20 होइन, एएसएमडी बाहेक सपोज एच युज गरेँ अनि please specify the correct operation भनेर प्रोग्राम ऊ भयो, ठिक छ, एक्जिट भएन। सपोज एक्जिट नलेखेको भए, एक्जिटलाई मैले कमेन्ट आउट गरिदिएको भए, मैले यहाँ 3 लेख्छु, 4 लेख्छु, जे लेख्छु, हेर्नुहोस् त यस्तो खालको इरर आउँथ्यो। इरर पछि हामीलाई इरर अनडिफाइन्ड इरर हो, यो इररको बारेमा हामीले इरर ह्यान्डलिङमा राम्रोसित गर्नेछौँ। बेसिकली यसले के भनेको छ भन्दा नेम इरर, रिजल्ट त डिफाइन नै भएको छैन। अरू सबै केसमा रिजल्ट डिफाइन हुन्थ्यो किनकि हामीले असाइन गरेका छौँ, अब यसमा त भएन नि त, सो एक्जिट राखेको है। हजुरलाई अब यसको बारेमा पनि अन्दाज भयो होला। ओके, अब यसमा हजुरले फ्लोटको सट्टा इन्ट पनि राख्न सक्नुहुन्थ्यो, इन्ट पनि राख्न सक्नुहुन्थ्यो। Everything will be valid. 3 4 होइन, डी राखिदिउँ होइन, 0.75, राइट। अब मैले एउटा हजुरलाई एउटा अपरेटर जुन मैले एरिथमेटिक अपरेटरमा छुटेको थिएँ त्यसको बारेमा हल्का भन्न चाहन्छु। एउटा रहेको छ इन्टिजर डिभिजन। जस्तो यहाँ हेऱ्यौँ हामीले 3 डिभाइड बाई 4 गर्दाखेरि 0.75 आएको छ, राइट। अब एउटा अर्को अपरेटर रहेको छ डबल स्ल्यासवाला। यो डबल स्ल्यासले इन्टिजर डिभिजन गर्छ, भनेको मतलब दुईवटा इन्टिजरलाई हजुरले डिभाइड गर्नुभयो भने चाहिँ इन्टिजरै दिन्छ। हेरौँ चाहिँ कस्तो, जस्तो फेरि 3 लेखेँ र 4 लेखेँ र डिभाइडमा डी लेखेँ भने यहाँ हेर्नुहोस् त 0 आयो। यसले फ्लोर गरिदियो, भनेको मतलब यो पछाडिको पोइन्टको पार्ट हटाइदियो। यदि हजुरलाई क्वेसन मात्र पार्ट चाहियो, पोइन्टको पछाडिको पार्ट चाहिएन भने हजुरले यो इन्टिजर डिभिजन अपरेसन युज गर्न सक्नुहुन्छ। सिङ्गल डिभिजन भयो भने चाहिँ नर्मल डिभिजन हो जसले फ्लोटिङै निकाल्छ। यो डबल स्ल्यास भयो भने चाहिँ यो भनेको इन्टिजर डिभिजन हो। I guess you understood the point. यसरी हामीले यो प्रोग्राम बनाएका छौँ। यो प्रोग्रामबाट हजुरले अझैसम्म सिक्नुभएको धेरै कुराहरू सिक्नुभयो होला। जस्तो यसमा हामीले कम्पेरिजन अपरेटर, लजिकल अपरेटर हैन, अर त्यसै गरी इनपुट लिनको लागि, प्रिन्ट गर्नको लागि कन्डिसनल्सहरू सबै कुरा सिक्यौँ। अब हामी नेक्स्ट भिडियोबाट अझ एडभान्स टपिकहरू हेर्नेछौँ। तबसम्मको लागि हजुरले अहिलेसम्म सिकेका कुराहरू प्र्याक्टिस गर्दै गर्नुहोला। धन्यवाद।